हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूलाई यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 27 गते बिहिबार, तदनुसार सेप्टेम्बर 12 तारिक सन् 2024, नेपाल सम्बत 1144। कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, सूर्य र चन्द्रमानको आधारमा भाद्र शुक्ल पक्षको नवमी तिथि। नवमी तिथि 30 घडी 55 पलाका साथमा बेलुका 6 बजेर 10 मिनटसम्म रहनेछन्। पश्चात दशमी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 30 घडी 38 पलाका साथमा बेलुका 6 बजेर 3 मिनटसम्म रहनेछन्। पश्चात पूर्वषाढा नक्षत्रको सुरुवात हुनेछ। आयुष्मान योग, बालवकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ भने आज दिनभर चन्द्रमाले धनु राशिमा ग्रहगोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त बेलुका 6 बजेर 10 मिनटमा हुनेछ। समग्रमा दिनमानलाई हेर्ने हो भने आज 30 घडी 55 पलाका दिनमान रहेका छन्। तिथिको आधारमा आज योगिनी पूर्व दिशामा रहेका छन्। त्यसै गरेर बारको आधारमा हेर्ने हो भने बिहिबार दक्षिण दिशामा दक्षिण दिशाको यात्रालाई अथवा दक्षिण दिशाका कुनै पनि प्रकारका कर्महरूलाई नगर्नु उत्तम मानिन्छ। आजका दिनका काल र पासलाई विचार गर्ने हो भने काल दक्षिण दिशामा र पास उत्तर दिशामा रहेका छन्। यात्रा गर्दा, युद्धमा जाँदा सम्मुख काल र पासलाई पार्नु हुँदैन। काल दाहिने र पास देब्रे शुभ हुन्छ। त्यसै गरेर आफू जन्मिएको चन्द्रमामा यात्रा, युद्ध, विवाह, क्षौर र गृह प्रवेश आदि कर्महरूलाई गर्नु हुँदैन। पूर्व दिशामा योगिनी भएका कारण योगिनी सम्मुखे द्युते गमे युद्धे च मृत्युदा अशुभा वामभागस्था पृष्ठे दक्षे जयप्रदा भनेर भनिएको छ। त्यस कारणले योगिनीलाई सम्मुख बनाएर कुनै पनि प्रकारका कर्महरू गर्नु हुँदैन। त्यसै गरेर बायाँपट्टिको देब्रेपट्टिको बनाएर पनि कर्म गर्नु हुँदैन भने आज पश्चिम दिशातर्फको यात्रा गर्दाखेरि योगिनी पिठ्यौँमा पर्दछन् भने पूर्वलाई दाहिने बनाएर निस्किँदाखेरि उत्तरतर्फको यात्रा गर्दा अथवा उत्तर फर्केर गर्दा योगिनी दाहिने हुन्छन्, जसले गर्दा आजका दिनमा शुभ फललाई प्राप्त गर्न सक्नुहुनेछ। र आजको दिनमा कुनै पनि बान र भद्रा रहेका छैनन्। आज दिनभर जन्मिने नानीहरूको प्रथम नामाक्षर ये, यो, भा, भी मूल रहनेछ भने बेलुका 6 बजेर 3 मिनटदेखि पछाडि पूर्वषाढा नक्षत्रको भू, धा, फा, ढा पूर्वषाढाबाट प्रथम नामाक्षर सुरु हुनेछ। अब लागौँ आज दिनभरि चल्ने बार बेलातर्फ। कति कति बेला शुभ र कति कति बेला अशुभ समय सञ्चालन अथवा सञ्चालित रहनेछन्। आज बिहान 5:48 बाट 7:19सम्म शुभ बेला रहेको छ। 7:20 पछाडि 8:51 सम्म रोग बेला रहेको छ। 8:52 देखि 10:23 बजेसम्म उद्वेग बेला रहेको छ। 10:24 देखि 11:56 सम्म चर बेला रहेको छ। 11:57 देखि 1:27 सम्म लाभ बेला रहेको छ। त्यसै 1:28 देखि 2:59 सम्म अमृत बेला रहेको छ। समग्रमा विचार गर्ने हो भने आज 12 बजेदेखि पछाडि 3 बजेभन्दा पूर्वको समय अत्यन्त शुभ समय रहेको छ। 3 बजेदेखि पछाडि 4:32 बजेसम्म काल बेला रहेको छ। 4:33 देखि सायं सूर्यास्त पर्यन्त शुभ बेला रहेको छ। हजुरहरू आज कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ, प्रथम पटक कुनै पनि देवी देवताको यात्रा अथवा दर्शन आदि गर्दै हुनुहुन्छ भने, तीर्थयात्रा आदि गर्दै हुनुहुन्छ भने आज हजुरले ठिक 12 बजेदेखि पछाडि 3 बजेभन्दा अगाडिका बीचमा कर्मलाई सुरुवात गर्नुभयो भने अवश्य हजुरले सोचेर गर्नुभएका कर्महरू सरल र सहज रूपमा प्राप्त हुनेछन्। अब लागौँ आजको राशिफलतर्फ। पहिलो रहेको छ मेष राशि। मेष राशि निम्ति आजको दिन अत्यन्त उत्तम रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। आफन्त तथा शाखा सन्तानहरूबाट भरपूर सहयोग प्राप्त हुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। मन शान्त रहेर प्रफुल्ल रहनेछ मेष राशि हुनुभएका महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आज आफै जान्ने भएर हतारमा गरेको निर्णयबाट पछुताउनु पर्ने देखिन्छ। मनमा शङ्का र उपशङ्काहरू बढिराख्नेछन् भने नचाहिँदा कुरामा आँट आउने र गर्न सक्छु होला जस्तो भान हुनेछ भने अन्तिममा त्यो कर्म पूर्ण नहुन पनि सक्छ। आय आर्जनमा कमी होला वृष राशि हुनुभएका महानुभावहरूको आजको दिनमा भने वृष राशिका मनुष्यहरूले धेरै सतर्कता अपनाएर कर्म गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूका निम्ति आज मान सम्मान बढ्नेछ। बोलीको प्रभाव रहनेछ। मन शान्त होला। जोस जाँगरहरू बढ्नेछन्। धार्मिक कार्यमा खर्च गर्नुपर्ने योग देखिएको छ मिथुन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुनुभएका महानुभावहरूका निम्ति आज मनमा अनेक प्रकारका कुराहरू खेलिरहनेछन्। आय आर्जनको बाटोमा बोलीको कारणले गर्दाखेरि हातमा आएको सफलता पनि बिग्रन सक्छ। सावधान रहनुहोला समग्रमा कर्कट राशि हुने महानुभावहरूले। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावहरूको आज पढाइमा रुचि बढ्ला। ज्ञानवर्धक कुराहरूको खोजी र सिकाइमा दिन बित्नेछ। पढाइको लागि विदेश जाँदै हुनुहुन्छ भने आजको दिन अत्यन्त शुभम रहेको छ। टाढाको यात्रा गर्नुपर्ने योग देखिन्छ सिंह राशि हुनुभएका महानुभावहरूले आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन अरूले गरेको हास्य विनोदलाई यानि मजाकलाई नबुझ्दाखेरि रिस बढ्न सक्छ। विवादमा परिएला। बहुमूल्य सामान बिग्रन अथवा हराउन या चोरी हुन सक्छ। अनावश्यक कुराहरूमा खर्च गर्नुपर्ने देखिन्छ र समग्रमा सावधानी अपनाउनुहोला कन्या राशि हुनुभएका महानुभावहरूले। हजुर आज कुनै पनि प्रकारका भिडभाडमा जाँदै हुनुहुन्छ भने आफूले प्रयोग गर्नुहुने गरगहनाहरूलाई अत्यन्त सुरक्षित साथमा लिएर जानुहोला कन्या राशि हुनुहुने महानुभावहरूले। तुला राशि। तुला राशि हुनुभएका महानुभावहरूका निम्ति भने आज पढाइ लेखाइको क्षेत्रमा शाखा सन्तानहरूले सोचे अनुसारका प्रतिफलहरू नपाउँदाखेरि मन खिन्न बस्छ। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ। मान्छेको भिडमा पनि एक्लोपनको महसुस गर्नुपर्ने देखिन्छ तुला राशि रहनुभएका महानुभावहरूले आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय शुभ रहेको छ। पुराना रोकिएका थातिरहेका कार्यहरू सम्पन्न हुनेछन्। मान सम्मान प्राप्त गर्न सक्नुहोला। पढाइ लेखाइमा भने असफलताको योग रहेको छ। त्यस कारणले वृश्चिक राशि रहनुभएका विद्यार्थीवर्गले आज सदाका दिनमा भन्दा धेरै मेहनत गर्नुपर्ने देखिन्छ वृश्चिक राशि हुनुभएका महानुभावहरूका निम्ति।
धनु राशि। धनु राशि हुनुभएका व्यक्तित्वहरूले आज विवाहित दम्पतिहरूलाई रमाइलो घुमघाम गर्ने योग रहेको छ। प्रेम सम्बन्धमा सुधार भएर जानेछ। मनमा लुकाएर डराई डराई बस्नुभएका कुनै भन्नुपर्ने कुराहरू छन्, चाहे व्यवहारका कुरा हुन्, चाहे माया प्रेमका कुराहरू छन् भने आज हजुरले सुनाइदिनुहोला, जसले गर्दा हजुरलाई शुभ प्रतिफलको प्राप्ति हुने देखिन्छ धनु राशि हुनुभएका महानुभावहरूका निम्ति। मकर राशि। मकर राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा भने मनोबल कमजोर रहला। विश्वास गरेका व्यक्तिहरूद्वारा विश्वासघात हुनाले मन खिन्न रहनेछ। आफ्नो भनेको व्यक्तिले नै नमिठो जवाफ लगाउनाले मन अत्यन्त उद्विग्न रहनेछ आजको दिनमा मकर राशि हुनुभएका महानुभावहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहनुभएका व्यक्तित्वहरूका निम्ति आज भने पैतृक सम्पत्तिको बाँडफाँड गर्ने सोच बनाउनु भएको छ भने आजको दिन त्यो कार्यलाई रोक्नु नै उत्तम हुनेछ। मनमा शान्तपन प्राप्त होला। गुप्त क्षेत्रमा अनेक प्रकारका चोटपटकहरू लाग्ने योग रहेका कारणले संयमता अपनाउनु हुन विनम्र अनुरोध छ कुम्भ राशि हुनुभएका महानुभावहरूले। मीन राशि। मीन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आज आफूले काम गर्दै गरेको कार्यक्षेत्रमा विवाद पर्ने देखिन्छ। मनमा हिम्मत बढ्नेछ। भाग्य चिट्ठा अथवा यस्तै प्रकारका भाग्योदय हुने प्रकारका खेलहरूबाट आज हजुरले घाटा बिहोर्नु पर्ने देखिन्छ। तेल, सुन र जमिन सम्बन्धी कर्महरू गर्नुभयो भने र बोलीबाट गरिएका सबै कर्महरू सरल र सहज रूपमा सफल हुनेछन्। हवस् त दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार। यिनै द्वादश राशिहरूका राशिफललाई प्रसारण गर्दै गर्दै हाम्रो दैनिक राशिफल विशेष कार्यक्रमबाट म प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारीको बिदा हुने बेला भइसकेको छ। हजुरहरूलाई हाम्रो यो राशिफल विशेष कार्यक्रम कस्तो कस्तो लाग्दैछ र यहाँले कहाँ कहाँबाट हामीलाई दर्शन गर्दै हुनुहुन्छ अथवा श्रवण गर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सदाका दिनमा झैँ भाग्यमा छ भनेर ढोकामा दुध दुहुँदा नअडिए जस्तै मेरो त राशिफलले राम्रो भनेको छ भनेर हात बाँधेर बस्नु भने हाम्रो असफलता निश्चित छ। तर आजको दिनमा मलाई राशिफलले नराम्रो भने तापनि मैले कर्मलाई नबिगारिकन सुन्दर तवरले कर्मका गतिलाई अगाडि बढाउँछु भन्ने सोचेर हामीले कर्म गरेर अगाडि बढ्यौँ भने अवश्य अवश्य हामीले त्यो सफलतालाई प्राप्त गर्न सक्दछौँ। ज्योतिष, चिना, ग्रह गोचर भनेका भगवानका नयन हुन्। भगवानका ती दिव्य नयनका मार्फतबाट मैले पनि केही राशिफल विशेष कर्महरूलाई हेर्ने कोसिस गरेर यहाँहरूलाई श्रवण गराएँ भने हजुरहरू आज पहिलोपटक यस च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भने मुखमा राम र हातमा काम कहिले छोड्नु नपरोस्। भगवानको नाम, मिठा वचन, शुद्ध वचन, सफा वचन, अर्कालाई नढाँट्ने प्रकारका वचन सधैँभरि बोलिराख्न पाइयोस् भन्ने कामनाका साथमा हजुरहरूको दिन मङ्गलमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय जय श्री शम्भो, हरि शरण।